यहाँहरू सबैलाई नमस्कार, पुनः नमस्कार। मेरो नाम त यहाँ भनिसक्नुभयो, त्यही पनि फेरि म पुनः दोहोऱ्याउन चाहेँ। म केशव प्रसाद गौतम। मेरो अहिले म कार्यरत रहेको जिल्ला सुनसरी जिल्लाको जिल्ला सरकारी वकिल कार्यालयको जिल्ला न्यायाधिवक्ता भन्छ भन्नाले त्यहाँको प्रमुख, अरू पनि सरकारी वकिलहरू हुनुहुन्छ, त्यहाँको म चाहिँ नेतृत्व गरिरहेको छु। म आएको करिब भर्खर 4 महिना प्लस भयो। मेरो घर अहिले ललितपुर नखीपोट भन्ने सायद यहाँहरूलाई थाहा होला, किनकि यहाँ धराने कालो धङ्गा, धराने कालो बङ्गो त्यो उहाँ पनि पाइन्छ क्या मेरो घरमा। त्यस हुनाले मलाई त्यो फ्लेभर उहाँ जाँदा पनि धरानको याद आउँछ। धराने भन्ने नजिक नजिक मेरो घर ओल्तिर पल्तिर पाइन्छ। यो विषय अनौपचारिक कुरा गरेँ, सरी भन्दै म सुरुवात गर्न चाहन्छु। मैले विषय चाहिँ त मैले यो साइबरको विषयमा केही आफ्ना ओपिनियनहरू राख्छु, तर मसँग चाहिँ सरी भन्नुपर्छ, मसँग पावर पोइन्ट छैन। विषय पर्सनले म आज काठमाडौँ थिएँ, आजै म प्लेनबाट सिधै आएँ, यहाँ समक्ष साक्षात्कार हुँदैछु। अब यहाँ विषय राख्नु भएको छ, बडो समसामयिक पनि हो, किनकि अहिलेको सन्दर्भमा विज्ञान र प्रविधिको युग छ। प्रविधि यति ऱ्यापिडली बढिरहेछ। यो हामी प्रविधि डे टु डे हाम्रो जीवनमा प्रत्यक्ष हामीले नछोइकन मलाई लाग्छ 10 मिनटभन्दा बढी रहन सक्दैन होला, किनकि हामीसँग ल्यापटप हुन्छ या मोबाइल हुन्छ या अरू कुनै डिभाइस हुन्छ। वो इन्टरनेटको प्रयोगको माध्यमद्वारा यदि कुनै किसिमको कानुनले गर्न नहुने काम गरिएको छ भने त्यसलाई साइबर क्राइम भनिन्छ अथवा विद्युतीय अपराध भनिन्छ। यहाँ जोडिएको छ साइबर सुरक्षामा पत्रकारिता सचेतना तालिम। यहाँहरू पत्रकार हुनुहुन्छ, राज्यको चौथो अङ्ग, त्यस हुनाले यहाँहरूलाई मलाई भन्दा बढी थाहा छ। म त कानुनको विद्यार्थी हो। कानुनको विद्यार्थीको हिसाबले लिगल पर्सपेक्टिभबाट म केही कुराहरू हेर्न सक्छु, म भन्न सक्छु यो कानुन विपरीतको काम हो या होइन भनेर। तर डे टु डे त फेरि यहाँहरू त्यसैमा अभ्यस्त हुनुहुन्छ, कुन गर्न हुन्छ कुन गर्न हुन्न। जस्तो आचार संहिता छ, त्यसैमा पनि जोडिया छ कि आचार संहितासँग पनि जोडिया छ यो साइबर क्राइमको कुरा। जस्तो फोटो खिच्दा अथवा पत्रकारले एउटा पत्रकारिताको हैसियत आफ्नो भूमिका निर्वाह गर्दै गर्दा के गर्नुहुन्छ के गर्नुहुन्न भनेको छ नि, त्यहाँ धेरै साइबरसँग जोडिया विषय छ। किन प्रविधि त तपाईँहरू अहिले त अनलाइन मिडिया छ अधिकांश, होइन, रेडियो टिभी त छँदैछ, अनलाइन मिडिया धेरै सशक्त छ। किनकि आजभोलि पेपर त्यति चाहिँ मान्छेले पढ्न छोडे, घरमा यद्यपि खरिद गरेर राख्ने तर अन्य प्रयोजनको लागि प्रयोग गर्ने, पढ्ने भए पनि एकपल्ट सर र हेडलाइन हेर्ने अथवा डिपमा हेर्ने भनेको जनरली, किनभने अनलाइन भइसकेपछि जहाँ जाँदा पनि आफू ट्राभलमा छ भने पनि त्यो चट्टै हेर्ने, त्यसले गर्दाखेरि बढी सशक्त माध्यम त्यो भन्ने लाग्छ। तसर्थ यहाँहरू त्यति मभन्दा बढी अभ्यस्त हुनुहुन्छ त्यो प्रविधि सञ्चालन गर्नमा। त्यस हुनाले मैले अघि नै निवेदन गरिसकेँ, विषय के हो त भन्दा कुनै पनि विद्युतीय माध्यमबाट प्रविधिको इन्टरनेटको प्रयोगको माध्यमद्वारा कुनै पनि डिभाइस यदि सञ्चालन गर्दा कानुन विपरीतको काम यदि गरिन्छ भने त्यो चाहिँ विद्युतीय अपराध हो। त्यो हाम्रो विधायकी, हाम्रो मूल कानुन भनेको संविधान हो। संविधान अन्तर्गत अरू कानुन बन्छन्, त्यस अन्तर्गत विधायिकाले बनाएको विद्युतीय कारोबार ऐन 2064, यसमा कसुर र सजायको व्यवस्था गरेका छ र धेरै कुराहरू यो व्यापारिक विषय लगायतका हस्ताक्षरको नमुना लगायतका विषयहरू भेग रूपमा उल्लेख गरिएका छ। यद्यपि कसुरको सन्दर्भमा त्यति धेरै छैन। कुनै पनि सरकारवादी मुद्दा भन्नाले फौजदारी क्राइम, जुन फौजदारी प्रकृतिका क्राइमहरू हुन्छन् त्यसलाई सरकारवादी, त्यो विषयसँग सम्बन्धित मुद्दा सरकारवादी मुद्दा भनिन्छ। अथवा सरकार पक्ष भएर कुनै पनि पीडितले आफूलाई मलाई चाहिँ साइबर क्राइम भयो, यो कारणले मेरो मान मर्यादामा असर पुग्यो अथवा मेरो सार्वजनिक बेइज्जती भयो अथवा यो नहुनु पर्ने काम भयो अथवा हाम्रो सम्बन्ध बिचको एउटा खालको थियो तर त्यो खालको नभएर आम पब्लिक रूपमा त्यसलाई चाहिँ सार्वजनिक बेइज्जत गर्ने उद्देश्यले प्रकाशन गरियो, त्यस हुनाले म त्यसको पीडित भएँ भनेर उजुरी कहाँ दिने? सबैभन्दा पहिले जिल्ला प्रहरी कार्यालय अथवा नजिकको प्रहरी कार्यालय। जस्तै यहाँ धरानको सन्दर्भमा भन्दा मैले उदाहरणको लागि भने यहाँ इलाका प्रहरी कार्यालय डिएसपीले नेतृत्व गर्नुहुन्छ, त्यहाँ उजुरी दिने। त्यो उजुरीलाई के भनिन्छ? जाहेरी भनिन्छ। त्यसमा के मेन्सन हुन्छ? जाहेरवाला उजुरकर्ता हुन्छ, कसले कसुर गर्यो, कहिले गर्यो, कुन मितिमा गर्यो, कहाँ गर्यो, के के गरेर गर्यो, यी विषयहरू, त्यससँग सम्बद्ध प्रमाणहरू के छन्। जस्तो डिभाइसको प्रयोग भएको छ भने त्यो फिजिकल एभिडेन्सको रूपमा पनि रहेको हुन्छ। हो, यस्ता कुराहरू लिएर जब प्रहरीमा आउनुहुन्छ त्यो जाहेरी दर्ता हुन्छ। जाहेरी दर्ता भएपछि तत्काल त्यो सरकारी वकिल कार्यालयलाई जानकारी हुन्छ। सरकारी वकिल कार्यालयमा जान्छ, त्यसपछि त्यो मान्छेलाई पक्राउ गर्ने काम गरिन्छ र पक्राउ गरेपछि तत्काल लैजाने भने कहाँ त भन्दा सरकारी वकिल कार्यालय। सरकारी वकिल कार्यालय भनेको यस्तो हो जुन महान्यायाधिवक्ता कार्यालय अन्तर्गत रहेको संवैधानिक निकाय अन्तर्गतको जिल्ला स्थित सरकारी वकिल कार्यालय। हरेक जिल्लामा जिल्ला सरकारी वकिल कार्यालय, प्रदेशमा भनौँ अथवा चाहिँ उच्च अदालत जहाँ हुन्छ त्यहाँ उच्च सरकारी वकिल कार्यालय हुन्छ। र जिल्लामा चाहिँ जब प्रहरीले पक्राउ गरेर लिएर जान्छ त्यहाँ उसको बयान हुन्छ, त्यसपछि अनुसन्धान सम्बन्धी प्रक्रियाहरू पुरा भइसकेपछि प्रहरीले मिसिल हामी कहाँ टेबल गर्छ अथवा जिल्ला सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयमा, र त्यो मुद्दा चाहिँ सरकारवादी भएर चल्छ। त्यसको सन्दर्भमा अभियोजन हुन्छ अथवा त्यो अफेन्डर जो अभियुक्त हुन्छ, शङ्कित व्यक्ति हुन्छ, जस उप पीडितले जाहेरी दिएको हुन्छ, तत्काल ऊ शङ्कित मात्रै हो, अभियुक्त मात्रै हो, ऊ कसुरदार होइन। जबसम्म अदालतले ऊ कसुरदार हो भनेर ठहर गर्दैन त्यस्तो अवस्थामा ऊ चाहिँ अभियुक्त मात्रै हुन्छ। र त्यस उप चाहिँ चार्ज लगाइन्छ, जसलाई चार्जसिट अभियोग पत्र भनिन्छ। त्यो अभियोग पत्र कहाँ लगाइन्छ भने सम्बन्धित जिल्ला अदालतमा। पहिले यो साइबर क्राइम सम्बन्धी विषय यहाँबाट अनुसन्धान भए पनि दायर कहाँ गर्नु पर्थ्यो? काठमाडौँमा मात्रै गर्नु पर्थ्यो। अहिले धेरै भएको छैन, मोटामोटी करिब 2 वर्ष जति भयो। अहिले सम्बन्धित जिल्लामा दिएको छ। त्यस हुनाले सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय मुद्दा अदालतमा दायर गर्छ। त्यसपछि उसलाई थुनछेक, थुनामा राख्ने नराख्ने, कस्तो किसिमको कसुर हो, धरौटी आदि इत्यादिको कुरा हुन्छ। त्यस उप पीडितको तर्फबाट सरकारी वकिलले सधैँ बहस पैरवी गर्छ भनेको वकालत गर्ने काम गर्छ। त्यसलाई सरकारवादी मुद्दा भनिन्छ। हो, त्यही पीडितको तर्फबाट आवाज बोल्ने भनेको त्यही सरकारी वकिल हो। त्यहाँ पैसा पनि चाहिँदैन, सरकारी वकिल बिना फी भइहाल्यो होइन, किनभने राज्यले नै पीडितको तर्फबाट वकालत गर्नको लागि सरकारी वकिलको व्यवस्था गरेको छ। भनेपछि त्यो मुद्दा सरकारवादी मुद्दा, यो पनि त्यो सरकारवादी मुद्दा हुने विषय अनुसूची कतिमा कसले के गर्ने भन्ने हुन्छ, अनुसूची 1 2 3 4 भन्ने छ। हो, यो अनुसूची 1 अन्तर्गतको मुद्दा हो। यो प्रहरीले अनुसन्धान गर्छ, सरकारी वकिलले त्यसको बहस पैरवी र मुद्दा लगाउने काम गर्छ। हो, यो विषय चाहिँ अब यहाँ विद्युतीय कारोबार सम्बन्धी विषय मैले अघि निवेदन गरेँ। अब यहाँ विद्युतीय कारोबार ऐन मा के व्यवस्था यो 47मा स्पष्ट बनाएको छ। हुन त अघि सबै कुरा आइसकेका छ, मैले यहाँहरूलाई समराइज मात्रै गर्न खोजेको। सरकारी वकिलले के काम गर्छ र कस्तालाई फौजदारी कसुर अथवा चाहिँ वादी नेपाल सरकार भई चल्ने कसुर हो र यो सन्दर्भमा के हुने बढी फोकस यही सब मुद्दाको सन्दर्भमा हुन्छ। तर यो विषय अघि अब यसका टर्मिनोलोजी के के हुन्, कसलाई कस्तोलाई के भन्छन् भन्ने व्यापक रूपमा चाहिँ आइसकेका छ। त्यता म त्यो विषयमा जान चाहन्न, किनकि त्यो विषयमा यहाँहरू पनि अभ्यस्त हुनुहुन्छ भन्ने लाग्छ। यदि कहिलेकाहीँ के हुन्छ भने आफूले जानेको कुरा पनि जानेको छैन कि भन्ने भन्दा अर्काले भन्दा ए जानेको रहेछु भन्ने हुन्छ, तर आफैले हेर्दा ए जानेको छैन ए के कसो भन्ने लाग्न सक्छ। त्यसैमा मात्रै कतिपय कुराहरू यहाँहरूबाट पनि मैले चाहिँ अहिले इन्ट्रेक्सन गरौँला। यसमा 47 दफा 47मा विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रकाशन गर्ने भन्छ। अब यसमा के भन्छ, मैले लिटरल मिनिङको कुरा गरेँ। कम्प्युटर भन्छ होइन, इन्टरनेटको कुरा भयो लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले अथवा कुनै कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाइएका सामग्रीहरू वा सार्वजनिक नैतिकताको कुरा पनि हुन्छ, अनि शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा द्वेष फैलाउने हुन्छ नि, कसैप्रति घृणा द्वेष बदलावको भावनाले केही कुराहरू चाहिँ व्यक्त गर्ने फैलाउने र विभिन्न जात जाति विषय र सम्प्रदायको बिचको सुमधुर सम्बन्धमा पनि खलल पुर्याउने किसिमका, यसै गरी त्यस्ता सामग्रीहरू प्रकाशन गर्ने, प्रदर्शन गर्ने र यसै गरी महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै कुनै किसिमको अमर्यादित कार्य गर्ने गराउने व्यक्तिलाई यो 47 विपरीतको कसुर मानिया छ। यसमा धेरै कुराहरू पर्छ। यो विषय विद्युतीय कुरा भयो, इन्टरनेटको कुरा हो, डिभाइस प्रयोग हुन्छ, त्यसमा विवाद भएन। यसमा कति सजाय हुन्छ यस्तो गर्दा भन्ने कुरा पनि यहाँहरूले जानिसक्नु भएको छ। 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय भन्छ है। यो यसको मूल विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरको सजायको सन्दर्भमा यही नै हो भोलि। अब अरू पनि छ कसुर, जस्तो गोपनीयता भङ्ग गर्ने, झुट्टा बेहोराको सूचना दिने, झुट्टा इजाजतपत्र वा प्रमाणपत्र पेश गर्न देखाउने, अब कम्प्युटर जालसाजी लगायतका कामहरू छन् जुन विद्युतीय माध्यमबाट गरियो, इन्टरनेटको माध्यमबाट भएका त्यो सबै चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर हुन्। उदाहरणको लागि मैले एउटा चाहिँ यहाँहरूलाई नोटिस छ कि छैन, प्रदीप के अरे पाण्डे भन्ने थियो नि, राप्रपाको केन्द्रीय महामन्त्री हो कि के होइन, उहाँ समेत भएको एउटा मुद्दा भर्खरै दायर भएको छ। विक्रम पाण्डे, सरी हो, विक्रम पाण्डे समेत भएको मुद्दा भर्खर उसमा दायर भएको छ विशेष अदालतमा काठमाडौँ। त्यसमा के छ भने साइबर क्राइमबाट सुरुवात भएको। त्यसमा के गरियो त भन्दा त्यो बोलपत्र आह्वान भयो, बोलपत्र आह्वान भएपछि त्यसलाई चाहिँ ह्याक गरियो, त्यो वेबसाइट ह्याक गरियो। वेबसाइट ह्याक गरिसकेपछि त्यसबाट चाहिँ डकुमेन्ट्स प्राप्त भइसकेपछि त कति बोलपत्र कसले कति पेस गरेको थियो भन्ने नोटिस भयो नि त। त्यसपछि उसलाई चाहिँ त्योभन्दा थोरै बढी पारेर यसरी पछि खुल्यो र त्यो चाहिँ ई टेन्डर। अनि त्यसपछि पछि त्यो कुरा खुलिसकेपछि साइबर क्राइममा अनुसन्धान उजुरी पर्यो र त्यहाँबाट अनुसन्धान भयो। पछि सङ्गठित लगायतका विभिन्न मुद्दा भर्खरै चाहिँ मलाई लाग्छ 15 दिन पनि भएको छैन, धेरै रकमको छ। यस्ता विषयहरू चाहिँ साइबर क्राइमसँग सम्बन्धित हुन्छन्। अर्को कुरा सरकारवादी मुद्दाकै रूपमा हेर्दाखेरि महिलासँग सम्बन्धित यौन हिंसाजन्य कसुरहरू पनि हुन्छन्। यौन हिंसाजन्य कसुरहरू जस्तो रेप केस हुन्छ, एटेम्प्ट पनि हुन्छ त्यसैमा होइन, पूर्ण अपराध रूपमा नभएर अपूर्ण अपराधको रूपमा उद्योग हुन्छ। यी विषयहरूसँग सम्बन्धित हामीले डे टु डे साइबर क्राइमहरू हेरेर आउँछौँ। इन्डिभिजुअल रूपमा साइबर क्राइममै मात्रै धेरै कम छ हामीसँग, तर रेप केसको विषय त हाम्रो सुनसरी मलाई लाग्छ एक दिनमा दुईवटा भन्दा कम दर्ता हुन्न, तर धेरै मुद्दा फेरि लागु औषधसँग सम्बन्धित छ सुनसरी जिल्ला अदालतमा, के अरे जिल्लामा यो अहिले बढी भयावह लागु औषध यहीँ धरानमै छ। तुलनात्मक हिसाबले इटहरी पनि छ, जिल्लामा पनि छ, 5वटा निकायबाट अनुसन्धान हुन्छ, त्यो सबै हामी कहाँ जाने हो, हामीले हेर्ने हो। र त्यो विषय रेप केसमा जस्तो सम्बन्ध हुन्छ केटा र केटीको अथवा महिला र पुरुषको, अनि सम्बन्धमा त विश्वासमा हरेक चिज हुन्छ नि त, तर जब सम्बन्ध बिग्रिन्छ त्यसपछि एकले अर्कोलाई एट्याक गर्ने त्यसैबाट होइन, त्यो पनि के हो त साइबर क्राइम हो। जस्तो भिडियो बनाएको हुन्छ, फोटो हुन्छ, आजभोलि सामाजिक सञ्जाल छ, छेद विच्छेद छ होइन त्यसमा। अनि फेरि अर्को कुरा सामाजिक मर्यादामा बसेको मान्छे हुन्छ, राजनीतिक व्यक्तित्व हुन्छ, एकले अर्कोलाई आक्षेप लगाउँछ, अनि त्यहाँ पनि त्यो विद्युतीय माध्यमबाट उनीहरूलाई आक्षेप लगाउने हुनाले त्यहाँ पनि त्यस्ता खालका चाहिँ क्राइमहरू हुन्छन्। त्यसले गर्दाखेरि यो स्थिति हेर्दाखेरि त अघि म्यामसँगै कुरा गरेँ मैले चाहिँ, त्यो रेडियोमा कुरा गरेँ, बिबिसी के अरे गोर्खा, हजुर हजुर, त्यसमा चाहिँ म कुरा गरेँ। कुरा गर्दा केही त्यहाँ हामी यसो छलफल पनि गऱ्यौँ। यो सन्दर्भमा हेर्दाखेरि चाहिँ स्थिति हेर्दाखेरि सबैसँग जोडेर हेर्ने हो भने साइबर क्राइमको विषय भयावह नै छ। त्यस हुनाले कसैले पनि यो कसुर गर्न छुट त कसैलाई पनि छैन। राज्यले कुनै पनि कानुन बनाउँछ, त्यो कानुन विपरीतको काम गर्ने भनेको त्यो क्राइम हो, त्यो अपराध हो। त्यसलाई चाहिँ कानुनको अनभिज्ञता क्षम्य, ignorance law is no excuse भन्छ, यो यहाँहरूलाई सबैलाई थाहा छ, त्यो मेन प्रिन्सिपल हो होइन। त्यसले गर्दाखेरि चाहिँ यदि त्यस्तो कसैले गर्छ भने त्यसलाई चाहिँ उजुरी दिने भने प्रहरीमा हो, अनुसन्धान त्यहाँबाट हुन्छ, सरकारी वकिलले प्लिडिङ गर्छ अथवा मुद्दा एडभोकेसी गर्छ, मुद्दा दायर गर्छ र अदालतले प्रमाणको आधारमा फैसला गर्छ। भनेपछि यो विषय चाहिँ मैले भन्न खोजेको के भने समाजमा हरेक कसुरसँग जोडिएको साइबर क्राइम छ कि किनकि मान्छे सबैसँग विद्युत जस्तो कारोबार हुन्छ, ठुलो कारोबार छ मान्छेहरूसँग होइन, अनि त्यो त अब प्रविधिको माध्यमद्वारा गरिने कारोबार हुन्छ, कहीँ न कहीँ त्यहाँ जोडिएको हुन्छ, फेरि त्यहाँ पनि केही न केही साइबर क्राइमका कुराहरू आउँछ। सम्बन्ध जस्तो चाहिँ पार्टनरसिप बिजनेस गरे हुन्छ, विवाद हुन्छ, फेरि त्यहाँनिर पनि त्यस्तै खालको एट्याक हुन्छ। राजनीतिक कुरा हुन्छ, त्यहाँ पनि त्यस्तै हुन्छ। कुनै विद्यालयको व्यवस्थापन, त्यहाँ पनि शिक्षक त्यस्तै, अथवा कोही निकाय सार्वजनिक निकायमा बस्ने व्यक्तित्व हुन्छ, त्यहाँ पनि त्यस्तै। यस्ता विषयहरू धेरै सार्वजनिक के अरे यो साइबर क्राइम अन्तर्गत जोडेर आउने विषयहरू एकदम व्यापक छ। केटाकेटीको सम्बन्धको सुमधुर सम्बन्धको कुरा मात्रै होइन, अझै टिनेजका कुरा गरौँ, कलेजमा पढ्दा स्कुलमा पढ्दा उनीहरूसँग के खालको सम्बन्ध हुन्छ, आत्मीयता हुन्छ। त्यहाँबाट जब सम्बन्ध बिग्रन थाल्छ अथवा कुनै कारणले त्यहाँनिर अडस पैदा हुन्छ, त्यसपछि फेरि त्यो आउट हो, त्यो पनि साइबर क्राइम हो। यसले गर्दाखेरि साइबर क्राइम भनेको सबैसँग जोडिएको के भन्छ नि, तरकारीमा आलु भन्छ नि, आलु खाँदाखेरि होइन अब सबैमा तरकारी मिल्छ भने जस्तो अपराधमा त्यस्तो चाहिँ अवस्था आयो। अब मैले एउटा चाहिँ भने यहाँ सङ्गठित अपराधको विषय हो, मुद्दा त मैले दायर गरेँ, तर म आउनुभन्दा अगाडि खटाएको थिएँ कि यो झुम्का साइडतिर यता कतातिर फुकफाक गर्ने विषयमा चाहिँ एकजना मानिसलाई मारेर मान्छेले पैसा दिएर खोलाको किनारमा टाउको बिँडेर फालिदिएको केस थियो। मैले ठ्याक्कै सम्झेँ, उहाँलाई सम्झना थियो कि के अरे त्यो टाउको काटेर मारेर फालेको के त्यो फुकफाक गर्ने विषयको विवादको विषय होइन। अनि ल त्यो थियो। त्यो विषय पनि के त भन्दा अब त्यहाँ पनि अब किनभने सबै आजभोलि जुनसुकै पनि क्राइम पत्ता लगाउन प्रविधिको यति विकास भएको छ, यति सजिलो भएको छ, क्राइम गर्न पनि सजिलो भएको छ, पत्ता लगाउन सजिलो भएको छ। इन्भेस्टिगेसन गर्ने त धेरै गम्भीर विषय हो नि, उजुरी त पर्न सक्छ, तर इन्भेस्टिगेसनबाट त्यो कसुरदार हो होइन अथवा त्यसलाई यथेष्ट पुष्टि गर्ने प्रमाणहरू छन् छैनन् भन्ने त्यो कलेक्ट गर्ने माध्यम के हुन्छ? अहिले सबै डिभाइसहरू मोबाइल हुन्छ, मान्छे कहाँ छ त्यो थाहा हुन्छ, लोकेसन ट्र्याक हुन्छ, कम्युनिकेसन हुन्छ, उसको चाहिँ कन्भर्सेसन हुन्छ, त्यो कुराहरू हुन्छ, त्यसैबाट सबै कुरा पत्ता लाग्छ। भनेपछि मलाई लाग्छ सम्पूर्ण चाहिँ के विद्युतीय माध्यमबाट भएको छ, त्यो रूपमा चाहिँ जस्तो साइबर क्राइम भनेर चाहिँ त्यसलाई दर्ता भएको नहुन सक्छ, तर साइबर क्राइमसँग जोडिएर त्यो मेन जुन मेन टास्क हो अथवा मुख्य चाहिँ कसुर हो त्यो कुरा चाहिँ देखिया हुन्छ। त्यस हुनाले चाहिँ यो इन्टरनेटको जमाना छ, प्रविधिको जमाना छ, अहिले त झन् एआई भन्छ होइन, हेर्नुहोस् त कति खतरा छ अहिले। यो पनि सबै साइबर क्राइम हो। अहिले चाहिँ अब ठुल्ठुलो राजनीतिक व्यक्तित्वका सम्बन्धका कुराहरू अथवा त्यो जोडेर फेक हो या के हो थाहा छैन, त्यो अनुसन्धानकै विषय हो। त्यही भएर अहिले सामाजिक सञ्जाल यसरी ट्र्याकिङ गरिरहेको छ गभर्मेन्टले। अहिले पछिल्लो समय त एकदम विद्युतीय कुराहरूलाई चाहिँ अनलाइन सिस्टमलाई एकदम प्रमुख रूपमा अगाडि बढाएको छ। हाम्रै कामको सन्दर्भमा पनि मैले पनि हाम्रो मै आएपछि पनि धेरै हामीले त्यस्तो सिस्टमले काम गरिरहेछौँ त्यो प्रविधिबाट। त्यस हुनाले यो यसो हेर्दाखेरि ओभरअल सबै साइबर क्राइमसँग जोडिएका क्राइम इलिमेन्ट त्यो रहेर आउने विषयहरू छन्। त्यस हुनाले यो चाहिँ भयावह छ भनेर त्यस अर्थमा भन्न सकिन्छ। र अर्को कुरा फेरि मैले भने अघि थोरै जोडेको थिएँ, यहाँ त यो पत्रकारितासँग साइबर सुरक्षामा पत्रकारिता, अब हामीले के गर्ने नगर्ने भन्ने कुरा पहिलो कुरा त हाम्रो आचार संहिता छ। आचार संहितामा यो गर्ने यसरी गर्ने अथवा हामीले गर्ने ड्युटीको सन्दर्भमा त त्यहाँ चाहिँ फेरिस्त नै दिएको छ। त्यहाँनिर हेऱ्यो भने पनि कुनै प्रविधिको प्रयोग गर्दाखेरि कसरी गर्ने, कसरी प्रस्तुत गर्ने, यी विषयहरू छन् नि त। यी विषय त्यहाँबाट जोडिएर हेर्ने हो भने मलाई लाग्छ त्यही नै सुरक्षा छ कि पत्रकारिता। मूल हामी अलि सिरियसनेस हुनुपर्ने मात्रै हो। त्यहाँ फेरि यसको मतलब हामीसँगबाट धेरै भाइलेसन भनिएको छ छैन, तर इनोसेन्टली हुन्छ नि कहिलेकाहीँ। राज्यको चौथो अङ्ग समाजको ऐना हो नि, देशको ऐना हो नि त पत्रकार भनेको त, उसको त झन् बढी जिम्मेवार छ नि त त्यो राज्यमा। किनभने अहिले गलत कामहरू कुनै पनि कालो धन्दा केही हुन्छ भने, गलत कामहरू हुन्छ भने सबैभन्दा पहिले मिडियालाई थाहा हुन्छ, मिडियाले ल्याउँछ। अब होला त्यो हो या होइन भन्ने आधिकारिकता जाँच गर्ने उसको जिम्मेवारी कुरा हो। सो आचार संहिताको उसको कति सिरियस छ, कति संवेदनशील छ, मैले यो प्रकाशन गर्नुभन्दा यो विषयमा कोसँग टेस्ट गर्ने नगर्ने हो, यहाँनिर विषय संवेदनशील भएर अगाडि बढ्यो भने फेरि धेरै राम्रो कुराहरू छ। फेरि आजभोलि के गरिन्छ त भन्दा हाइलाइट यस्तै गरिन्छ कि शीर्षक राख्दा टाइटल राखिन्छ नि अहिले सस्तो लोकप्रियताको लागि। हिजो जस्तो खदिलो कुराहरू पढिँदैन आजभोलि, टाइम लगाएर कसैले पढ्ने टाइमै दिन्न।
त्यस्तो भइसक्यो समाज। नेगेटिभ कुराहरू यसो केही राखेर गरिदियो भने झट्ट अरू कुरा पढ्दैन, कति काम लाग्ने चिज छ, कति व्यवहारिक छ, समाजका लागि कति राम्रो कुराहरू भनेको छ, उसको पर्सनल लाइफमा पनि उसको भनौँ न जिम्मेवारी, उसको जीवनमा धेरै उसले चाहिँ एडप्ट गर्न सकेर आफ्नो वृत्ति विकासको अवसरहरू प्राप्त हुने कुराहरू छन्, नलेजहरू छन्, तर त्यतातिर ध्यान हुन्न। चट्ट नेगेटिभ कुराहरू भयो भने त्यसलाई पढिहाल्छ। भ्युज पनि त्यसरी नै। अहिले केही चिजहरू पनि भ्युज मैले पनि कहिलेकाहीँ खोज्छु, मेरो म गीतकार हो, गीत लेख्छु र एक दुईवटा गानाहरू पनि छन्, केही बजारमा छन्। अब मैले त्यो पनि कतिले हेरेँ भनेर हेर्थेँ कि सुरु सुरुमा, अब त्यो भ्युज त्यो होइन नि, त्योभन्दा त के त क्वालिटी के हो त यो। तसर्थ हामीले कुनै पनि आफ्नो विषय पेसामा हाम्रो आचरण के हो त्योसँग संवेदनशील भएर अलिकति सिरियस भएर हेऱ्यौँ भने मलाई लाग्छ त्यति धेरै समस्या छ जस्तो लाग्दैन। तर फेरि चुनौती त जहाँ पनि छ, चुनौतीमा फेरि अवसर पनि छ। पत्रकारिता जगतले ठुल्ठुला मान्छेहरूको चाहिँ बाहिर निकालिदिन्छ, यस्तो पावरफुल मान्छेहरूको। तर सही कुरा निकाल्यो भने उसलाई कसैले केही गर्न सक्दैन, तर गलत हचुवाको भरमा निकाल्नुहुन्न, त्यो हाम्रो आचार संहिता विपरीत हो। तसर्थ यहीँनिर जोडिएको विषय के हो त भन्दा हामीले ख्याल गर्नुपर्ने विषय, हामी प्रविधिको उपयोग गर्छौँ, प्रविधिको माध्यमबाट काम गरिरहेछौँ र त्यो विषय हामीले यदि बाहिर ल्याउँदाखेरि मलाई लाग्छ यो कतै मेरो त्योभन्दा बाहिर जानुहुन्न। मेरो एउटा सीमारेखा छ, त्यो सीमाभित्र रहेर मैले आफ्ना केही कुराहरू राखेँ भने यो समाजले पचाउँछ र म सबल र सक्षम हुन्छु, म उत्तम पत्रकार हुन्छु अथवा समाजको नजरमा मेरो हेर्ने दृष्टिकोण अर्कै हुन्छ। हामीले रेस्पेक्ट गर्छौँ कति पत्रकार अग्रजहरूलाई, हामीलाई गर्व लाग्छ उहाँहरूले लेखेका। हिजो मैले अहिले सानो कुरा भने, म स्कुलमा 8 क्लासमा पढ्थेँ, मेरो पहाडी घर अर्घाखाँची हो, त्यहाँ राप्तीबाट चाहिँ त्यतिखेर गाडीहरू चल्दैन थियो, कहिलेकाहीँ ट्र्याक्टर स्याक्टर चल्थ्यो अथवा हुलाकबाट जान्थ्यो। राप्ती सन्देश भन्ने एउटा साप्ताहिक हो कि मासिक पत्रिका निस्किन्थ्यो, 2-4 पेजको कति सानो सानो साइजमा हुन्थ्यो, त्यतिखेरको कुरा हो। अनि राप्ती सन्देश त्यहाँ एउटा शीर्षक थियो, घुम्ने कुर्सीमा बस्ने बनाइदेऊ। मैले त्यतिखेर बुझिनँ, त्यसमा साहित्यिक पाराले लेखेको थियो, मेरो दिमागले भेटेन। घुम्ने कुर्सीमा बस्ने बनाइदेऊ, पछि मैले बुझ्दै गरेँ यो त हाकिम बनाइदेऊ अथवा यो पावरफुल बनाइदेऊ अथवा मलाई त्यस्तो उच्च स्थानमा देऊ, त्यो भने रहेछ। मैले अहिले यस विषय अलिकति बाहिर गएँ। भन्न खोजेको कुरा के त भन्दा त्यस्तो ऐना हो, त्यो चाहिँ पत्रकार जगत नदेखेको कुरा पनि देखाउने समाजको कुरा र राज्यलाई त मेन स्ट्रिममा ल्याएर गलत हुने सरकारले गरेका गतिविधिहरू। लोकतान्त्रिक शासन प्रणालीमा राज्य कहिलेकाहीँ चाहिँ अलि अटोक्रेसी हुन्छ है, राज्य जिम्मेवार हुनुपर्छ, राज्य भने गैर जिम्मेवार हुने होइन। यहाँहरूलाई म भन्छु, हामीले बहस प्लिडिङ गर्दाखेरि अदालतमा सरकार त जिम्मेवार हुनुपर्छ नि त। भन्न खोजेको त्यहाँ प्रहरीले अनुसन्धान गरेका केही इररहरू भयो भने उहाँहरूले हामीलाई जिम्मेवार भन्नुहुन्छ। हो श्रीमान, राज्य त जिम्मेवार हुनैपर्छ, हामी महसुस गर्छौँ के, किनकि सरकारसँग त धेरै धेरै स्रोत साधन छ नि, उसले त इभिडेन्सको माध्यमबाट कसैलाई चाहिँ गिल्टी गर्ने अथवा हो कसुरदार हो होइन भन्ने कुरा यथेष्ट प्रमाण लानुपर्छ र त्यो यथेष्ट प्रमाणले पुष्टि गर्यो भने मात्रै त्यसलाई चाहिँ अदालतले कसुरदार ठहर गर्छ। त्यस हुनाले तपाईँहरूले त्यस्तो प्रमाण ल्याउनुहोस् जो अकाट्य प्रमाणको रूपमा हुनसक्छ नि। सुनि सुनाएका कुरा मैले फलानाले भनेको थियो भन्दा त होइन, एउटा लागु औषध छ उसैबाट बरामद भएको छ अथवा एउटाले बरामद भएको छ अर्कोलाई भनेको छ भने अर्को भनिएको व्यक्ति उसले के कारणले भन्यो हो कि होइन, त्यसको लोकेसन ट्र्याक हेर्ने होला, टेलिफोन कन्भर्सेसन होला, केही म्यासेजहरू आदान प्रदान भयो होला, अथवा फिजिकल इभिडेन्स के छ त्यसले। जस्तो कोही क्राइम भयो भन्नाले मर्डर केस भयो, खुकुरी हानेर मारेको छ, त्यसमा रगत लागेको छ होइन, हातमा फिङ्गर प्रिन्ट्सहरू होला, त्यो प्रविधिको उपयोग गरेर ल्याऊ प्रमाण भन्छ के भन्नाले जिम्मेवार हुनुपर्छ भन्छ। त्यस हुनाले हामी हरेक सेक्टरमा एउटा पत्रकारिता जगतमा हामी काम गर्छौँ भने जिम्मेवारपूर्वक हामीले गऱ्यौँ भने मलाई लाग्छ समस्या कतै छैन, त्यस्तो विवाद पनि फेरि यहाँ आएको छैन। एउटा थियो कि म आएपछि भन्ने लाग्छ कता कता जोडियो विषय। त्यस हुनाले मैले यहाँहरूलाई आफ्नो जिम्मेवारीलाई अलिकति अझै ओजपूर्ण बनाउँ, सामान्य कुरा होइन है। हामीले कसैको विषयमा लेख्दाखेरि अथवा केही कुरा निस्किँदा त्यो सम्बन्धको कुरा मात्रै होइन नि त, कुनै अथवा केही प्रश्नको कुरा मात्रै होइन। हामीले जे गर्छौँ, जसरी गर्छौँ, त्यो गर्दाखेरि आधिकारिकता पुष्टि हुने आधार खोजौँ न। फलाना त्यो सम्बन्धित व्यक्तिसँग त्यो थियो भने ए यस्तो यस्तो कुरा छ, के हो तपाईँको भनाइ, त्यो सहित राखिदिउँ। निष्पक्ष तुलना एउटा हुन्छ नि, एउटा कोर्टले जसरी पक्ष र विपक्षको कुराहरू सुनेर एउटा चाहिँ आफ्नो भर्जन दिन्छ, आफ्नो डिसिजन दिन्छ, हो त्यस्तै गरी हामीले पनि त्यस्तो खालको गर्ने अभ्यास गऱ्यौँ भने मलाई लाग्छ त्यस्तो किसिमको समस्या पर्दैन। त्यस हुनाले प्रविधिसँग अभ्यस्त रहने हामी सबै त्यो हिसाबले चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को अब मौलिक अपराधमा पनि अब केही कुराहरू छ। 298 दफा 298 देखि छन्, जस्तो अघि पनि आएको थियो। दफा 298मा के भन्छ भने विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने भन्छ। अब यहाँ पनि साइबर क्राइमकै कुरा आयो। छल कपटपूर्ण टेलिफोन सन्देश प्रवाह गर्न नहुने, यो पनि त्यही विषय हो। डे टु डे यो विषय भइरहेछ नि। हैरान पार्ने बन्यतले चिठी पत्र लेख्न नहुने, अरूको शरीर खान तलासी गर्न नहुने, यी लगायत भनौँ न यी विषयहरू छन्। यो विषय जस्तो कसैको फोटो खिच्नु पर्यो, उसको अनुमति बिना फोटो खिच्न पाइएन, तर अभ्यासमा के छ, अनुमति पनि खिचिन्छ, त्यो सार्वजनिक सामाजिक सञ्जालमा राखिन्छ। उसलाई अपाच्य भयो भने उसले एक्सन लियो भनेदेखि त्यो पनि विद्युतीय कारोबार अन्तर्गतको कसर। त्यस हुनाले हामीले केही कुराहरू गर्छौँ भने, जस्तो हामीले सार्वजनिक गऱ्यौँ केही भने स्रोत खुलाउन सक्नु पर्यो, उसको सहमति लिनु पर्यो, कन्सेन्ट लिनु पर्यो, विथआउट कन्सेन्ट गर्नु भएन। यी कुराहरूलाई सानोभन्दा सानो कुराहरूलाई हामीले अभ्यस्त जीवनमा बनाउँदै गयौँ भने परिमार्जित हुँदै गइन्छ र पछि एकदमै अथेन्टिक एउटा पत्रकारिता जगतको ठाउँमा हामी स्थापित हुन सक्छौँ। त्यस अर्थमा त्यस हुनाले यी कुराहरू नहोस् र त्यसो भयो भने के अरे पत्रकारिता जगतमा कुनै समस्या छैन। यो अभ्यास र दैनिक जीवन बनाउनु पर्यो। म बिहान उठेर पानी, कागती पानी खान्छु अथवा कसरी खान्छु, के खान्छु, कसरी बस्छु उठ्छु, हामीले जीवनलाई एउटा अभ्यस्त बनाएको छौँ नि। हो त्यो खालको भनौँ न एक खालको म एउटा जिरो लेभलबाटै मैले यसलाई चाहिँ यस्तो माझेर बनाउँछु कि ताकि भोलिको दिनमा चाहिँ एउटा हेर्ने लायक बनोस्, अरूले हेर्दाखेरि वाह यस्तो पत्रकार हो, त्यस्तो खालको हुने हिसाबले हामीले काम गऱ्यौँ भने मलाई लाग्छ प्रविधिको दुरुपयोग पनि हुन पाउँदैन, सचेतता बढ्छ, त्यसमा बढी संवेदनशील भइदिउँ भन्ने लाग्छ। म एउटा कानुनको विद्यार्थीको हिसाबले कुनै पनि कानुन विपरीतको काम भयो भने आफैलाई नै झन्झट लाग्छ, समस्या आउँछ, त्यो विषय हो। अब यहाँ चाहिँ मैले अब गत वर्ष चाहिँ हाम्रो नेपालभरि 25,000 भन्दा बढी चाहिँ उजुरी परेको थियो, तर उजुरीको सबै अनुसन्धान हुन्न, कानुनको दायरामा आउँदैन। उजुरी त पर्छन्, तर त्यसलाई चाहिँ कोही प्रमाणले चाहिँ यथेष्ट प्रमाण दिन सक्दैनन्, किनकि प्रमाण पनि त्यस्तै हुन्छ नि त, कतिपय कुराहरू बाहिर डिस्क्लोज गर्न सक्दैन, अथवा त्यो टलरेट त्यो होइन मेरो कुराहरू कतै लिक भयो भने मैलाई भोलि अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले सम्बन्धित निकायमा गएर उजुरी दिन सक्दैन। उजुरी दिए पनि उजुरी दर्ता हुँदैन, अथवा अरू कुराहरू त अब भइहाल्यो त हुने कुरा भइहाल्यो। अब एउटा चाहिँ कस्तो भयावह स्थिति मैले चाहिँ अनुभूति गरेको थिएँ। म महाधिवक्ता कार्यालयमा थिएँ आजभन्दा 4 महिना अगाडि। सर्वोच्चमा हेर्ने हामीले बहस गर्ने सर्वोच्च अदालतमा मैले आफ्नो एक्सपिरियन्स सेयर गरेँ। एउटा चाहिँ बाबुआमा उहाँको छोरीसँग चाहिँ अर्को केटाको सम्बन्ध, अन्तिममा सम्बन्ध एकदम बिग्रिएर उनी चाहिँ बाहिर गइसकेको, पछि उसले त्यो बार्गेन गरेर पैसा मलाई लाग्छ त्यो करोडभन्दा बढी असुल गरिसक्यो बाबुआमाबाट बचाउनलाई। त्यही पनि फेरि अन्तिममा उपाय नलाएर त्यसले बार्गेन गर्दै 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 गएर पछि चाहिँ मुद्दा हालेको त्यो सर्वोच्च अदालतमा पुगेको थियो। बाबुआमाको त्यो पीडा हामीले अनुभव गरेको त्यो मिसिल पढ्दाखेरि सबै कुरा मैले यहाँ एउटा दुईवटा नमुना, तिनवटा चारवटा नमुना पनि लिएर आएको छु। अब मैले यो सेयर गर्न लाग्दिनँ, किन सम्बन्धको कारणले बिग्रिएको कारणले अब साइबर क्राइम भएको छ। यसमा अब यहीँकै केसहरू हुन्। अब त्यतातिर धेरै टाइम नलिउँ भन्ने लाग्छ, त्यस हुनाले चाहिँ मैले यसलाई पनि यत्तिकै थाँती राखेँ।